आदरणीय दर्शकहरू, हामी विभिन्न रोचक विषयवस्तुहरूको साथ आउने गर्छौँ र आज पनि हामीसँग एउटा यस्तो विषयवस्तु छ। पछिल्लो क्रममा जमराको जुस लगायत आयुर्वेदका विभिन्न उपचार पद्धतिहरू मान्छेले अपनाउन थालेका छन्। एक हिसाबले आधुनिकता सँगसँगै मान्छेको जीवनशैली अलि व्यस्त बन्न थालेको छ र अलिकति मान्छेहरूमा विभिन्न खालका रोगहरू, समस्याहरू निम्तिन थालेका छन्। र पछिल्लोचोटि यो आयुर्वेद विज्ञान अन्तर्गत नै पर्छ होला सायद, गहुँको जुस, जमराको जुस, यिनले चाहिँ एकदमै अचुक औषधिको रूपमा यसले काम गर्ने भन्ने कुराहरू पनि आउन थालेको छ। हामीसँग आजको यो श्रृङ्खलामा भीम बराल हुनुहुन्छ। उहाँले यो ज्योतिष विज्ञान सम्बन्धी उहाँसँग ज्ञान छ, सँगसँगै विभिन्न खालका उपचार पद्धतिहरू, आयुर्वेदका उपचार पद्धतिहरू अपनाइरहनु भएको छ। अरू यो सम्बन्धी हामी आजको यो श्रृङ्खलामा भिडियोमा विशेष कुराकानी गर्दैछौँ।
नमस्कार सबै परिवार, सबै दाजुभाइ दिदीबहिनी, बाबाआमा, दिदीबहिनी, साथीभाइ, उच्च वर्गका निच्च वर्गका सम्पूर्ण साथीभाइ, मैले दैविक शक्तिबाट चाहिँ मैले गरेको कामहरू हो।
सुन्नु न, अब यो अहिलेको 21औँ शताब्दी हो होइन, विज्ञान प्रविधिको युग भन्छन् मान्छेहरूले है। दैवी शक्ति पनि हुन्छ र भन्ने खालको मान्छेहरूको सोचाइ छ। जस्तो तपाईँले पनि भन्नुभयो, म दैवी शक्तिको प्रयोगद्वारा मैले विभिन्न खालको उपचारहरू गर्छु भन्नुभयो। कस्तो कस्तो खालको शक्ति, दैविक शक्ति तपाईँसँग छ?
मान्छेले लिने खाने कार्यमा एउटा किनभने फुकफाक गर्दाखेरि अब उनीहरूको टाउको दुख्ने, पेट दुख्ने, अब डाक्टरले गरेर पनि निको नहुने मान्छेहरू, अब हामीनिर आएपछि निको भइराखेको पनि मान्छेहरू एक दुईजना मान्छेहरू, अब धेरै मान्छेहरू अब भयो राम्रो भयो, तपाईँले गर्दाखेरि राम्रो भयो भन्ने मान्छेहरू पनि छन्। कोहीले अब सबै कुरा हुन्छ भन्ने कुरा डाक्टरले गर्दाखेरि हुँदैन। हामीले पनि कुनै कुरा गर्दाखेरि गर्दा गर्दै नहुन पनि सक्छ, कुनै हुन्छ भन्ने ग्यारेन्टी पनि छैन यसमा।
ए, मान्छेहरूको भिड तपाईँकोमा कतिको हुनुहुन्छ?
मेरोमा भिड राम्रै हुन्छ, धेरै मैले भिड बनाएर बस्दैन। मेरो चाहिँ कोही विश्वास मान्ने मान्छेलाई मात्रै आऊ बस राम्रो छ भनेर गरेर पठाउने हो। म भिडै गरेर बस्न म चाहन्न। म आफ्नो विज्ञान हो, मेरो घरमा विश्वास मान्ने मान्छे र विद्वान मान्छेहरू र कोही नबुझ्ने र नबुझ्नेले त केही पनि छैन, यो हुने कुरो केही पनि होइन। बुझ्ने र जान्ने बुझ्ने र दैविक शक्ति हो भन्ने मान्छेलाई मान्ने कुरालाई हो। किनभने डाक्टरले नसकेको कुराहरू पनि हामीले गरिराखेका छौँ भने हामीले केही एउटा मान्यता छैन, मान्यता पाउनु पर्यो।
जस्तो उपचारको कुराहरू विशेष अहिले अलिकति चर्चामा छ होइन, तपाईँले विभिन्न खालको ग्यास्ट्रिक, पत्थर, सुगर होइन, त्यस्तै गरेर विभिन्न जडीबुटीको प्रयोग सँगसँगै यो औषधि उपचारबाट पनि लगभग क्यान्सरको कुरा गरेको मैले, त्यस्तो पनि उपचार।
क्यान्सरको लास्टै भइसकेको त त्यो हुँदैन, त्यो लास्टै भइसकेको छ हुँदैन।
हजुर हजुर,
अनि भर्खर भर्खर लागेको छ। अब मलाई चाहिँ यो क्यान्सर भइसकेको छ, मेरो आय सुख पनि छैन, केही पनि छैन, म डाक्टरसित जाने उपाय पनि छैन। म भयो भने यसै जडीबुटीबाट निको भए हुन्छ कि भने खाएको खण्डमा उनीहरूलाई पनि आराम भइरहेको छ र उनीहरूलाई नै राम्रो भयो भनेर हामीलाई अरू मान्छे चाहिँ ल्याएर उहाँहरूले देखाएको ठाउँमा भइरहेको छ। सुगरलाई भनेको लास्टै भएर वंशावलीबाट भनिसकेको सुगरलाई कहिले पनि निको हुँदैन, डाक्टरले पनि गर्दैन, दैविक शक्तिले पनि गर्दैन, कुनै उसले पनि गर्न सक्दैन त्यो। त्यो गर्दाखेरि कुनै मान्छेले पनि गर्न सक्दैन। त्यो पुर्खाबाट निस्किएको त्यो रोगहरू छ, ग्यास्ट्रिकहरू, मान्छेहरू चाहिँ राम्रो चिज खाऊ भन्दाखेरि उहाँहरूलाई साह्रै गाह्रो हुन्छ। तर 100 रुपियाँको 50 रुपियाँको दबाई खाऊ भन्दा पनि उहाँहरूलाई गाह्रो हुन्छ। तर 100-150 रुपियाँ तिरेर मोमो खान जान पुग्छ, त्यो बिगार्ने चिज हो। रौसी त 5000 10,000 तिरेर उहाँ रौसी खान पुग्छ, राम्रो चिज खाऊ भन्दाखेरि 50 रुपियाँको दबाई खान मान्छेहरूले मान्दैन क्या। मैले उपचार गरेर कति ठाउँमा गाडीमा चढाएर पठाइरहेको छु, कति ठाउँमा
त्यस्तो अनुभव केही छन्, कुनै घटनाहरू छन् सम्झन लायक?
घटनाहरू अहिलेसम्म मैले 32 वर्षबाट अहिलेसम्म मैले गरेको घटना कुनै पनि आएको छैन, आउनेवाला पनि छैन।
होइन, मैले भन्न खोजेको अलिकति सम्झने जस्तो डाक्टरकोमा पनि असम्भव भएको रोगहरू मैले निको पारेर पठाएँ भने त्यस्तो केही सुनाउनुहोस् न,
छ, धेरै छ, छ त्यस्तो कुराहरू छन्, धेरै छन्, आइरहेको छन्।
एउटा दुईवटा सुनाउनुहोस् न।
अब कोही बाउलुङबाट त्यस्तो भएर यो चडक हस्पिटलमा, गण्डकी हस्पिटलमा राखेर 1 महिना 2 महिना राखेर पनि भएन हजुर क्या नि भनेर आएको ठाउँमा मसित एउटा पातीको पात मिचेर खाए पनि निको भएर गइरहेको छ। जमराको जुस एक गिलास फुकेर खाए पनि निको भएर गइरहेको छ। अब उनीहरूले जान्नु चाहिँ त्यो मैले निको भएर गएको भनेर भन्न सक्दैन, मैले दिने कुरा दिने हो होइन। दिएर उनीहरूले नियम धर्मले मैले यति दिन खानुपर्छ, यति दिन यो गर्नुपर्छ भनेर खाइदिए भने त्यो राम्रो हुन्छ। एक दिन मात्रै गएर हाम्रो विरोध गर्न पाइँदैन।
त्यसलाई कति दिन कति समय छ, त्यसको डेट कति छ, कति नियम छ, त्यो भित्रबाट खान पऱ्यो उनीहरूले।
तपाईँको यो उपचार पद्धति जस्तो दैविक शक्तिसँग सम्बन्धित छ कि यो ज्योतिष विज्ञानसँग सम्बन्धित छ कि आयुर्वेद विज्ञानसँग सम्बन्धित हो कि के हो?
दैविक शक्तिबाट दैविक शक्तिबाटै ज्ञान छ। मेरो भगवान्ले दिएको ज्ञान हो। मलाई सपनामा यस्तो यस्तो जडीबुटी सपनामा देखाएको बुटी हो। त्यही बुटीबाट चाहिँ मैले टिपेर मेरो बुवा, मेरो पुर्खौली, मेरो हजुरबाउ, हजुरआमा, मेरो बुवा सबै यो दैविक शक्तिबाटै चाहिँ उनीहरूले जडीबुटी बनाएर दिन्थे। त्यही जडीबुटी पनि अहिले मैले पनि आफूले गरेर आइराखेको छु। र अरूलाई पनि त्यही दिने गरिरहेको थिएँ। मेरो सपनामा दिएको बुटीहरू हुन्छन् होइन, सबै त्यही यहाँ बनेको हुन्छ। जमराको बुटी, यो जमराको त आयुर्वेदिक सम्बन्धीबाट आउँछ, त्यो त दैविक शक्तिबाट आउँदैन। जमराको त आफूले हामीले धेरै मान्छेले खुवाइराखेको, हाम्रो दसैँ तिहारमा मात्रै टिका टाउला लाउँदाखेरि जमरा लाइन्थ्यो भने यसकोबाट के हुँदैछ भने कुनै मान्छेलाई पहिला डिया डाङ्ग्रेलाई खुवाइन्छ, पहिला आफू खाइन्छ, आफू खाएर कस्तो हुन्छ, तर बल्ल आफूलाई खुवाउने तरिका हुन्छ। पहिला डाइरेक्ट चराचुरुङ्गा अब केही वस्तुलाई खुवाएपछि यो जडीबुटी के के गर्छ त, यो जमराको जुसले के गर्ने छ, कहाँ कहाँ के के गर्छ, कुन कुन रोगलाई काम गर्ने छ भनेर मैले खुवाउँदै जाँदाखेरि कोही पिनासको रोग निको भयो भनिराखेको छन्, कोहीले ग्यास्ट्रिक मलाई आज बेलुका खाएको मलाई अलि बिहानै ठिक भयो भनिराखेको छन्, अनि कोही कोही भनिराखेको छ नि म महिनावारी भएको थिइनँ, 3 वर्ष 4 वर्ष महिनावारी भएको थिएन, मेरो महिनावारी रोकियो, बच्चा बच्ची भएको थिएन भन्ने मान्छे यहीँ छन् है।
हजुर। हजुर।
म त्यो मैले जानकारी राखेको कति मान्छे छन्, कतिसम्म त्यो मान्छेलाई तुलना गर्न त सकिएन होइन, तर उनीहरूले खाएको मान्छेले यस्तो यस्तो भएको हुनाले हुँदैन, यो कुराले हुँदो रहेछ भन्ने कुरा एउटा मान्यता मैले राखेको।
कति जति छन् अहिले तपाईँकोमा नियमित आउने, अलिकति विश्वास गरेर हुन्छ क्यारे भनेर आउने?
विश्वास गरेर आउनु त ल त भने मेरो महिनामा त्यही 50-60 जना छन्।
50-60 जना आइरहनुहुन्छ।
अब यो 20 वर्ष अगाडिदेखिको मेरो त्यो कहिले पनि टुटेको छैन त्यो मान्छे, अन्त डाक्टरले जाँदै जान्न।
ए फेरि एकचोटि के यो जमराको जुसको कुरा गरौँ न, यो कहिलेबाट तपाईँले थाल्नुभयो, कसरी थाल्नुभयो, यसको प्रयोग के केमा हुन्छ?
यो त पहिलो सुरुमा मैले आफैले अनुभव गरेँ, मलाई सुगर थियो, म आफैले सुगर थियो मेरो चाहिँ कुनै डाक्टर कहाँ गएर, वैद्य कहाँ गएर, कुनै धामी धाम्री कहाँ गएर मलाई सुगरको निको भएको थिएन होइन।
हजुर। हजुर।
म आफैले खान थालेँ, यो अप्पर अप्पर काठमाडौँतिर खाने रहेछ, म आफैले खान थालेँ, मैले आफूले घरमा बनाएर आफूले खान थालेँ। खाँदा खाँदा सबैले राम्रो अलिअलि ल तिमी पनि खाऊ खाऊ भन्दा त्यो फ्रीमा दिँदाखेरि सबैलाई राम्रो पनि भयो। अनि त्यही तरिकाले मैले बनाएर अरूलाई पनि खुवाउँदै गरेको छु, म आफूले पनि खाँदै गरेको छु। मलाई सुगर पनि अहिले भात खान सक्ने गरेको छु, मैले जो सुगरको दबाई खानु परेको छैन होइन, सुगरको दबाई खाएको छैन।
अरू
र अहिले कुनै मुटुको रोग भएको मान्छेलाई मैले खुवाइराखेको छु, धेरै मान्छेले खाइराखेका छन् होइन। त्यो खाने मान्छेले चाहिँ महिना बिताएर खाएको मान्छेले त्यसलाई राम्रो पनि भइराखेको छ।
जस्तो जमराको कुरा, जस्तो यो धार्मिक कुराहरूसँग पनि सम्बन्धित छ कि धार्मिक हिसाबले पनि जमरालाई एउटा पवित्र होइन
त्यो सम्बन्धी छ सबै कुरो। हिन्दू, अब हिन्दूमा पनि जमरा के जमराको त्यो लगाउँदाखेरि के दसैँमा एकपल्ट तान्त्रिक मन्त्रबाट के छ भने यो घाँटीमा टाउकोमा शिरमा राखेर त्यसको नौगरा शान्ति हुन्छ भन्ने यो पहिले जमानादेखिको ऋषिहरूले जपेर आएको पनि थिए।
आयुष्मान हुने भन्ने कुरा। हजुर।
अहिले त हामीले त थाहा छैन, देखेको अर्काको हो अरे भन्ने मात्रै सुनेको छौँ। ऋषिहरूले जमरा वर्षमा एकपल्ट जमरा कानमा लगाउँछ भने त्यसको सम्पूर्ण रोगहरू, त्यसको शान्तिको रूपहरू त्यसको चाहिँ क्षेत्रबाट हटेर जान्छ भन्ने थियो। अहिले चाहिँ हामीले मान्छेले खाँदा खाँदै हामीले रोग निको भएको हुनाले हामीले अरूलाई पनि खुवाए कस्तो हुन्छ त भन्दाखेरि छ। अनि त मैले धेरै मान्छेले के भनिरहेको थियो, यो जमराको जुस खुवाएर तपाईँको केही यसको ल्याब फ्याटहरू ल्याब कसले गर्छ भन्ने कुरो गर्छ। ल्याब भनेको चाहिँ त्यो डाक्टरले ल्याब टेस्ट गर्छ, दुनियाँभरलाई लाइसेन्स लिएर बसेको छ, त्यसले मान्छे मारे नि कानुन पाउने होइन। हामीले सत्य काम गर्दाखेरि कानुन नपाउनु त हामीले मरी दिएको छैन। मकैको गहुँ भनेको चिज चाहिँ अर्ग्यानिक खेती हो, कुनै विखाती चिज होइन। त्यो त्यसैबाट उम्रिएर त्यहाँ धान खेती, गहुँ खेती, जौको पिठो, जौको गेडा, त्यसको अमूल्य हुने, त्यसकै प्रडक्टबाट उम्रेको चिजलाई दुष्ट हुन दोष त हुँदैन भनेर त्यस्तो तरिकाले काम गरेका छौँ होइन।
यो जमराको कसरी तयार पार्नुहुन्छ, के के को जमरा, कुन कुन रोगको लागि?
मैले चाहिँ जमरा कसरी पार्छु भने मैले गाईको गोबर र माटो चाहिँ चालेर मसिनो बनाएर क्याडरमा राखेर त्यसलाई जौलाई भिजाएर त्यो जौलाई चाहिँ माथि छर्केर त्यहाँ छर्केपछि त्यहाँ माथि माथि माटो पातलो छरिदिएर त्यहाँ राखेपछि हुन्छ। अब आजको योपल्ट चाहिँ छरेको माटो त्यो अर्कोपल्ट काम लाग्दैन। यहाँ मान्छे धेरै मान्छे म एउटाले यहाँ गरिरहेको छु, दिनदिनै त्यही माटो म बनाइराखेर पनि खाइराखेको छन्। तिनीहरूले गरेको गल्तीले गर्दाखेरि हामीलाई धेरै दोष आइरहेको छ यहाँ।
खलमा पिटेर खाने होइन भनेको छ डाक्टरहरूले। हामी यहाँ ल्याब टेस्ट गर्नेमा काठमाडौँमा खलमा टिटेर खाने होइन, ग्राइन्डरमा पिसेर खान्छ, त्यसको तत्त्व पुग्दैन भनेर भनिरहेको छ। तर यहाँ मान्छेले आज मसित खान्छ, पैसा तिर्न पऱ्यो भने घर गएर सिलौटामा पिट्न थाल्छ। गल्ती उनीहरूले गर्छ, दोष हामीले खान्छ। त्यो भएको हुनाले उनीहरूले खान्छ भने हामीसित खाऊ, पुरा खाऊ, खाँदैन भने खाँदै नखाऊ, हामीसित पनि नखाऊ, बिगार्नु छ भने नखाऊ भनिन्छ। तर दुनियाँभर चाहिँ नराम्रो चिज चटपट चटपट यस्तो खान सक्छ। 50 रुपियाँको 30 रुपियाँको एउटा चाहिँ जमराको जुस एक इम्लेट खान सक्दैन मान्छेहरूले। तर राम्रो मान्छेलाई राम्रो कुरा गर्यो भने नेपालमा पच्दैन, गल्ती चिज पच्छ, ढुङ्गा हान्ने जाने पच्छ, देशमा मारकाट गुन्डा गर्ने घुसपैठी पच्छ, तर देशमा सत्य कुरा पच्दैन। त्यो पचाउनको लागि पनि हामीले दैनिक शक्तिबाट हरेक माने हामीले जानेको, हामीले खाएर बुझेको कुराहरू हामीले सबैलाई खुवाउने पनि अलिअलि गरिराखेको छ। विश्वास मान्नेलाई, नमान्नेलाई चाहिँ हामीले कर लाएर पनि खुवाउँदैनौँ। कुनै दुसात भनेर चाहिँ ऊ होइन, त्यो दुसातलाई विश्वासको कुराले मात्रै दुसात भनेर यसो उनीहरूले मनको शान्ति गर्नलाई मात्रै फुकेर हुन्छ भने गर्ने हो। टुनामुना भन्ने हुन्छ, दुनियाँभर भनेका पनि हुन्छन् होइन। त्यसमा आफैबाट बुझेर गर्नुपर्ने हुन्छ कि हामीले बुझेर गर्दा गर्दा नै बिचको मान्छे गरेको नजान्ने मान्छेले पनि त्यो काम गरेर बिगारिराखेको छ। देशमा लामा हौँ भने ढाङ्ग्रो ठोक्दैमा लामा हुँदैन, बिमारी निको हुँदैन, दुनियाँलाई पिटेर मात्रै रोग निको हुँदैन क्या। त्यसको ज्ञान प्राप्त सत्य पदार्थको त ज्ञान हुनु पऱ्यो। चिन्छ भने सुन्दा चिनोस्, नचिन्ने भने चिन्दै नचिन्ने, त्यसै कारण जाँदै नजाओस्। ओ तराईमा कति मान्छेले चाहिँ पिटेर लामाले पिटेर दुनियाँभर गरेर अहिले दुनियाँभर भइरहेको छ। ढाङ्ग्रो ठोकेर त्यो मान्छे पिटेर निको हुन्छ र?
सुन्नु न, हामी विषयवस्तु माथि नै केन्द्रित हौँ होइन।
हजुर।
जस्तै यो जुस एकचोटि देखाउनुहोस् न है, कसरी तयार पार्नुहुन्छ, कति दिनसम्म खान योग्य छ यो, राखिराख्दाखेरि अब त्यसको क्वालिटी गुणस्तरमा अलिकति ह्रास आउँछ कि आउँदैन?
ए यो चाहिँ हाम्रो चाहिँ यसमा गुणस्तरमा पानी मिसाएर पेलेर राख्नुभयो भने तपाईँको गुणस्तर आउँदैन, गुणस्तर आउँदैन यसकोमा। यसलाई म अलिअलि यसलाई धुनलाई सफा गर्नलाई, यसलाई सफा गर्नलाई अलिअलि धुन पर्छ। यसलाई योबाट माटोबाट काटेर यसलाई त पहेँलो पातहरू फालेर चाहिँ नराम्रो चिजहरू फालेर चाहिँ त्यसलाई पानीले हल्का धुन पर्छ। त्यसलाई पानी टौटेकाएर जालीमा राख्नुपर्ने हुन्छ।
यो हरियो जमरा चाहिन्छ कि पहेँलो?
5 दिनको पहेँलो हुनुपर्छ, 5 दिनको हरियो हुनुपर्छ। 5 दिनपछि घाममा निकालिदिनुपर्छ। 5 दिनसम्म पहेँलो हुनुपर्छ त्यसलाई। 5 दिनपछि नौ भने 9 दिनको चाहिँ जमरा हाम्रो ऋषिमुनिका उहरूले पनि 9 दिनको जमरालाई हामीले चाहिँ मान्यता गरेर 30 ml भनेको अलिकति यो बढी हुन्छ। अहिले मैले चाहिँ यो 30 ml एकपल्ट 30 ml भन्दा बढी खाना हुँदैन।
एकपटकमा यो तपाईँले देखाउनु भएको भन्दा ए
30 ml खानालाई बिहानै खाली पेटमा 30 ml, बेलुका खाना खानुभन्दा अगाडि 30 ml।
यो के हुन्छ बढी खायो भने?
बढी खायो भने त्यसलाई कोहीले पच्न सक्छ, कोहीले पच्न सक्दैन। कोही मान्छेले चाहिँ यो चटपट पच्न सक्छ, यो पच्न सक्दैन। मोमो पच्न सक्छ, यो पच्न सक्दैन। रौसी खानेले रौसी पच्छ, यो पच्न सक्दैन। यो रौसी खानेले चाहिँ दुई बिर्को पनि खान सक्दैन।
कस्तो हुँदो रहेछ यसको स्वाद? तितो,
यसको तितो हुन्छ, जौकोलाई तितो हुन्छ, गहुँकोलाई गुलियो हुन्छ, मकैकोलाई चाहिँ टर्रो हुन्छ। यति तिन प्रकारको हुन्छ, तितो हुन्छ, गुलियो गुलियो हुन्छ।
जौको तितो, गहुँको। तपाईँले बढी जमरा कुन चाहिँ प्रयोग गर्नुहुन्छ?
मैले चाहिँ जमरा जौकै गर्छु भनेको।
हो, जौको पनि एउटा विशेष रोगलाई, गहुँको अर्कोलाई, मकैको अर्कोलाई, त्यस्तो हुन्छ अरे नि।
अलग अलग छ। हुन्छ हुन्छ, त्यो अलग अलगै हुन्छ त्यो।
के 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 रोगको लागि कुन कुन जमरा?
अब चाहिँ यो चाहिँ क्यान्सरको लागि चाहिँ जमराको जुसै हो, जौको जमरा। जौको जमरा क्यान्सरको लागि चाहिँ जौको जमरा। त्यहाँदेखि लास्टै भएकोले त हामीले दिन्नौँ। भर्खर सुरु भएको छ, यस्तो यस्तो भएको छ भने खान्छ भने उसले मान्छ, विश्वास मान्दैन, डाक्टर कहाँ नगइकन तपाईँको खान्छु भन्छ भने त्यसलाई दिइन्छ।
अहिलेसम्म छ त्यस्तो उदाहरण छ कि छैन? त्यो क्यान्सर नै भएको मान्छे
यसको उदाहरण त मैले जम्मा मैले 4 महिना भयो मैले गर्न थालेको, अलिअलि ग्यास्ट्रिक स्यास्ट्रिकलाई दिएको छु। क्यान्सरकै भनेको मान्छे आएको छैन अहिलेसम्म।
तर हुनेको हुन्छ भन्ने थाहा छ तपाईँलाई?
निको हुन्छ भने थाहा छ, भएको मान्छेको मैले रेकर्ड पनि छ, मसित पनि छ, निको भएको मान्छे पनि छ, मसित राखेको छु, मैले रेकर्ड पनि राखेको छु होइन। भएकै भएर त्यसलाई चाहिँ विश्वास लाएर चाहिँ हामीले यो नेपाल ऊबाट चाहिँ हामीले दिइराखेको छौँ है। हाम्रो हलो किसानबाट पनि हाम्रो यो उसको काठमाडौँबाट दिइराखेको छ यसको। अनि यसलाई खाना लाग्यो भने धेरै म आज म धेरै खान्छु, भरेको लागि पनि अहिले खान्छु भने पाउन्न। बोकेर म बाटो बाटोमा लगेर म माइत जान्छु, घर जान्छु, कतै जान्छु, म झोला हालेर जान्छु भने पाउँदैन। सत्य खान्छु, बिहान बेलुकीमा आउँछ र हामीसित पेलेको बिहान बेलुकी सरसर 30 ml खाँदै जान्छ भने त्यसलाई हामीले नियम धरेर तिनीहरूलाई घरमा पुऱ्याउनु पर्छ कि नजिक छ भने घरमा पुऱ्याउनु पर्छ कि कहाँ यहाँ बोलाउनु पर्छ कि त्यसले खुवाइन्छ। अब टाढै छ भने त हामीले पनि भन्ने कुरो होइन, उहाँलाई चाहिँ टाढा हुने त कोही कोही मान्छे टाढा एक दिन दिएर जान्छ, अर्को दिनमा घर गएर सिलौटा जमारा टपारा राख्ने र सिलौटा पिर्न थाल्छ, त्यसको हुँदैन। यो मेरा एक दिन खायो भने मलाई दोष दिन पाइँदैन।
मेरैमा आएर खाएको हुनु पऱ्यो, मेरै नाम कति दिन खाएको छ, त्यहाँ भएन भने बल्ल मलाई भन्ने कुरो हुन्छ।
तपाईँकोमा होइन, पञ्चकन्या ज्योतिष विद्या भन्नुभएको छ। अब ज्योतिष विद्या भन्ने बित्तिकै ज्योतिष शास्त्र विषयमा अध्ययन छ कि छैन?
अध्ययन छैन।
कसरी गर्नुहुन्छ त ज्योतिष?
मैले दैवी शक्तिबाट मात्रै देउताले जे दिएछ त्यही ज्ञानबाट मात्रै गर्छु।
उपचारको कुराहरू गरौँ न, जस्तो कस्तो कस्तो खालको उपचारहरू तपाईँकोमा आएका भएका छन्?
मसित छारेको रोग भएको मान्छेहरू आइरहेको छ, छारेको रोगलाई भइरहेको पनि छ, बच्चा नहुनेलाई चाहिँ पनि भइरहेको छ, बच्चा बच्ची जन्मिएको रिकर्ड पनि छ, बच्चा जन्मेर उनीहरूले पुरस्कार पनि दिन आइरहेको छ।
हजुर। ए कस्तो भएको थियो? कुनै एउटा घटना सुनाउनु नि त्यस्तो भएको।
त्यो बच्चा भएको त्यो एउटा चाहिँ त्यही काजी पोखरीमा, पोखरै काजी पोखरी भन्ने ठाउँमा एउटा गुरुङको चाहिँ भोला रिजालसित गएर पनि उसले बच्चा बच्ची तेरो बुढाबुढीबाटै बच्चा बच्ची छैन, तेरो बच्चा हुने ठाउँमै छैन, तेरो बच्चा बच्ची हुन्न, तैँले कसैको बच्चाको अस्पतालबाट कुनै ठाउँबाट ल्याएर चाहिँ तिमीहरूले पाले हुन्छ, तिमीहरूको बच्चाबाट बच्चा हुने चाहिँ तकलिफ छैन भनेर चाहिँ उनीहरूले चाहिँ भनेको मान्छेले मैले चाहिँ अब आएर चाहिँ मैले ती मान्छेलाई कसरी गरेँ भने पहिले सुरुमा मैले चाहिँ दबाई मुलो चाहिँ उनीहरूले गर्दाखेरि विश्वासै मानेन, विश्वासै नमानेर उनीहरूले चाहिँ मलाई ल बच्चा भयो भने 5 लाख रुपियाँ दिने, बच्चा भएन भने तिमीलाई केही पनि नदिने, तिमीलाई चाहिँ जेलमा हाल्ने पनि भनेको मान्छे पनि यहीँ छ।
ए ए अँ
अनि त्यहाँ उसलाई मैले जडीबुटी चाहिँ मैले उपचार गरेँ, उनीहरूले त दिन त दिए त अब दबाईको लागेको खर्च त अलिअलि दिए, दिँदै गयो दिँदै गयो दिँदै गयो। अनि त्यहाँबाट उनीहरू हङकङ जानु पर्ने थियो, हङकङमा गएपछि उनीहरूले भने कि फोन गरेर ल मेरो बच्चा जन्मिने भयो कि जन्मिने के जन्मिन्छ थाहा छैन, तर बच्चा जन्मिने भयो भनेर मैले सूचना दिएँ।
हजुर।
सूचना दिएपछि अब ठिकै छ त बच्चा जन्मियो जन्मियो, अब जन्मिनु नजन्मिन्जेल त के हुन्छ कि ग्यारेन्टी छ र?
अँ
मैले मेरो दबाईले भएको हो कि अब कुनै कारणले भएको भने त कसैलाई थाहा भएन। अनि पछि गएर छोरा जन्मेपछि चाहिँ उनको छोरा जन्मेको न्वारानको दिनमा पनि मलाई हङकङबाट चाहिँ ल ल ल फलानालाई ल लड्डु खुवाउनु भनेर 1 किलो लड्डु किनेर ल मलाई नयाँ बजारमा पनि खुवायो होइन।
हजुर हजुर।
उनीहरू हङकङबाट आएर मलाई हाम्रो परिवारलाई एक जोरो कपडा, मलाई सुट प्यान्टदेखिको कपडा अहिलेसम्म पनि मेरो त्यो सुट प्यान्ट मासेको छैन, मैले पुरस्कारमा पाएको, पुरस्कार पनि पाएको छु। अनि मलाई दिएको चाहिँ 1 तोलाको औँठी र चाहिँ 8 तोलाको सिक्री पनि मलाई दिएर त्यो उपचार गरेको। त्यही गर्दा गर्दै मैले बाउलुङको एउटा मगरलाई पनि उत्पादन गरेँ। त्यसै नै डढेर उसको बच्चाको जन्मिने ऊ थिएन, उनको पुरै शरीर डढेर उसको बच्चा बच्ची हुन भनेर 22-23 वर्षसम्म बिहा बच्चा बच्ची नभएर त्यसलाई पनि उपचार उनीहरूले ख्याल ख्यालमा गरेको होस् नहोस् भनेर त्यो मलाई बच्चै होला भनेर गरेको।
अँ
अहिले चाहिँ जम्लिया छोरी छोरी पाएछ होइन, बाउलुङ म्याग्दी जिल्ला हो, उनीहरू छोरी छोरी पाएको छ।
हजुर।
अहिले ऊ बुढा विदेश छ, उनीहरू आउने जाने गरिरहन्छ। त्यहाँको मान्छे चाहिँ तिनीहरूले पठाएको मान्छेले चाहिँ 4जनाले बच्चा बच्ची पाउनेवाला पनि छ है, पाउनेवाला पनि छ। र अरू चाहिँ अब अरू त कति गरेर गए के गरे,
खास के हुँदो रहेछ समस्या, के भएर?
समस्या उनीहरूको के लौनीबाट कमजोरी भएको हुन्छ।
अँ
धेरै जस्तो मान्छेले अहिले आयो यो डाक्टरको मेडिसिनहरू खाएर बच्चा धेरै पछि ढिलो पनि जन्माउने भन्दाखेरि महिलाको पाठेघरबाट सुकेको हुन्छ।
अँ
त्यो सुक्यो भने त्यो बच्चा जन्मिन सक्दैन, त्यो डाक्टरले पनि गरेर काटेर फालिदिने हो। त्यसैबाट क्यान्सर पनि भइरहेको छ, धेरै बच्चा जन्मेपछि क्यान्सर पनि निस्केको छ त्यहाँ होइन। र मैले अहिले गरिरहेको त्योबाट नि एउटा दुईवटा त भएको छ, सबै त्यो बच्चा बच्ची बुढाबाट छैन भने बुढाबाट उपचार गरिन्छ, फुफा गरिन्छ, यताउति के गरिन्छ, जडीबुटी खुवाइन्छ। मेरो सपनामा एउटै दबाई मलाई सपनामा दिएको चिज हो, त्यो मैले सबैलाई बताउन आवश्यक पनि छैन। त्यो एउटा दबाई चाहिँ त्यसमा मिसाएर अरू चिज पनि मिसाएर दिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ उसलाई खाने समय चाहिँ 3 महिना उसको महिनावारी भएको चाहिँ 7 दिनबाट खाएपछि महिना दिनसम्म उनको दुईवटाको सम्पर्क राखिँदैन, तिनको सुकुटी कीटाणुहरू उत्पादन गर्ने दबाईहरू हुन्छ जडीबुटीबाट।
हजुर।
त्यो भइसकेपछि त 2 महिना भएपछि अर्को महिनाको महिनावारी भएको 7 दिनबाट सम्पर्क राखेको ठाउँमा अहिलेसम्म फेल खाएको छैन होइन। अनि घटना भनेको ठुलो घटना भनेको थियो। अनि डुलेगौँडामा अहिले पनि देखाउँछु, उसको बच्चाको फोटो पनि देखाइदिन्छु मैले। अहिले उसले 40 वर्ष भएपछि बच्चा बच्ची उसको 7वटा स्वास्नी छन् अझै। अहिले जेठी स्वास्नीबाटै चाहिँ उसले नाकको फुली घरको चाहिँ गहना बेचेर हरायो भनेर बेचेर आएर यहाँ उल्टो बुढा पछाडि खोजी गरेर पनि गएर अहिले छोरा पाएको छ। उसले नै 30,000 रुपियाँ ल्याएर यहाँ घर बन्ने बेलामा ल्याएर बुझाएरै गएको छ, बुझ्नुभयो।
हजुर।
अनि त्यहाँबाट त्यस्तो त्यस्तोको चाहिँ अब त यस्ता बच्चा पैसा दिने नदिने त त्यो छोडिदिउँ। काजी पोखरीमा नि जम्ल्या छोरा छोरा जन्मिएका छन्, बच्चा बच्ची बुढाबाट छैनै छैन, अहिले पनि छैन, कहाँ कसरी जन्मियो भने भन्ने हुन्छन्, के गरेर जन्मियो भने भन्छन्। तर उनीहरूको दुइटाको दबाई मुलो कुनले कमजोरी छ, बुढाबाट कमजोरी थियो उसको, काजी पोखरीको बुढाबाट कमजोरी, अन्डकोष कमजोर थियो। त्यो अन्डकोषको लागि चाहिँ हामीले केही अरू केही पनि होइन, हामी दैविक शक्तिबाट चाहिँ चिप्ली किराको अन्डा र कुखुराको अन्डा, लोकल कुखुराको अन्डाबाट हामीले चाहिँ त्यो गरेर दुधमा हालेर खाने सिकाएको थियौँ। त्यो खाइसकेपछि अहिले दुईवटा छोरा जन्मिरहेको छ। अहिले एउटा दुईवटाले 8-8मा पढ्ने भइरहेको छन्, त्यो पनि भइरहेको छ। अहिले पनि भइरहेको छ, यता जडीबुटी खाएर खाइरहेका छन्। तर अब सबैले विश्वासै मान्ने कुरा मानेका छैन। कोही अब कोही मान्छेले के भने मलाई तैँले छोरीचेली पाउनु भयो त्यो लामासित गएर बस, वहीँ छोरीचेली पा भनेर मलाई पनि भने, त्यसलाई हजुर नआउनु होला, तपाईँ जानुहोस् भने त्यो बुढाले जेसुकै भने भन्नुहोस्, मलाई दबाई दिने कुरा दिनुहोस्, म उसको पछाडि म जसरी खाएर गर्छु। भने अहिले 6 महिना हुन लाग्यो, यहीँ सिसोमै छ। भोलि जन्मिन्छ जन्मिँदैन त्यो त मैले ग्यारेन्टी छैन, मैले दबाई दिनु जन्मिनेवाला छन्। अरू त मैले जानिनँ, मैले जे जानेछ मेरो पुर्खौलीबाट गरेर आएको जडीबुटी, मेरो बाबुबाजेले पनि त्यही गरेको हो। मेरो 3 पुस्ताले मेरो यही जडीबुटीको कामहरू यति गर्दै रुखको जराबुटी पिसेर खाएर आएको, कोही अहिलेसम्म मर्ने पनि भएन, कोही छाती पनि भएन, उल्टा पनि भएन, सुल्टा गर्ने पनि भएन। तैँले गरेको दबाईले मलाई केही पनि भयो भने केही पनि भएन पनि भन्ने आएको छैन। कोही कोही मान्छे चाहिँ अब दबाई पुरा नखाने, अब आजको भोलि नै हुनुपर्छ भन्ने कुरो त म सक्दिनँ, त्यो त त्यसको डोज हुनुपर्छ, के समय लाउनुपर्छ, उनले विश्वासले खानुपर्छ। विश्वास लाउँदैन डाक्टरको दबाईले नै हुँदैन, कुनै चिजले पनि हुँदैन उसलाई। तर कुनै मान्छे चाहिँ यो त बुढाबाट खराबी, कोही बुढीबाट खराबी हुन्छ, त्यो सबै एउटैबाट महिलाबाट खराबी हुन्छ भन्ने कुरो छैन।
जस्तो उपचारमा कस्तो कस्तो खालको जडीबुटीहरू तपाईँले प्रयोग गर्नुभएको छ, त्यो पनि अब सङ्कलन गर्न पनि समस्या होला होइन?
त्यो त सम्पर्क त्यो त यहाँ बजारतिर त हुँदैन, लेक लेकबाटै खोजेर ल्याएर त्यहीँ हामीले त्यहीँ जम्मा गरेर राखेको छौँ।
आफै हिँड्नुहुन्छ अथवा के के गर्नुहुन्छ? तपाईँ आफै जानुहुन्छ?
आफै जान्छु, अर्कोको म विश्वास मान्दै मान्दिनँ। म त सिग्रेसको बासिन्दा हुँ। म आफूले बाबुबाजेले सिकाएको सानो सानो बच्चामा यो दबाई खाए यो हुन्छ, यो दबाई खाए यो हुन्छ, यो दबाई खाए यो हुन्छ भनेर उनीहरूले सिकाएको थियो। त्यही तरिकाले मैले काम गर्ने। अब अर्कोको भनेको अलिक नयाँ मान्छेले राम्रो चिज दिँदैन, राम्रो उल्टो कुरा सिकाएर छोड्छन्, त्यो म कुरै सुन्दिनँ।
यो जडीबुटीबाट कस्तो कस्तो खालको रोगहरू एकदम निको पार्न सम्भव छ, यो कुराहरू भन्नु।
अहिले उहाँलाई चाहिँ जडीबुटीबाट बातको लागि पनि निको बनाउन सकिन्छ। मैले भनेको तरिका मेरो घरमै थेरापी पनि म आफैले गरिदिन्छु। अब एपी थेरापी म त ऊ पनि हो, म अन्तर्राष्ट्रिय ऊ पनि पाइसकेको छु, मैले अवार्ड पनि पाइसकेको छु। र तपाईँको चाहिँ सम्पूर्ण चिजहरू मेरो एपी थेरापीबाट चाहिँ ढाड दुख्ने, घुँडा दुख्ने यस्तो चाहिँ तान्त्रिक मन्त्रबाट पनि फुकफाक गरेर त्यसलाई तान्ने चिज पनि हुन्छ। गानो थुत्ने भन्छ, त्यो गानो थुत्ने हातले थुत्ने होइन, यसलाई विज्ञान छ होइन। पिनास फुक्ने पनि टाउकै समातेर गयो थुत्ने पनि मान्छे छन्, तर हामीले चाहिँ यसको चाहिँ सेक्ने हुन्छ। एपी थेरापी भनेको शिरबाट शक्ति तान्ने हुन्छ, भगवान्कै शक्ति, देवी शक्तिले तान्ने कुरा हुन्छ होइन। र चाहिँ जडीबुटी पनि भगवान्को नाम लिएर पहिला सुरुमा खाँदाखेरि भगवान् हनुमानको रूपको, हनुमानको जडीबुटी हो नि हो, त्यो हनुमानको नाम लिएर चाहिँ सम्झिएर पहिला सुरुको चाहिँ दबाई खाँदै खाँदै गयो भने त्यो दबाई कहिले पनि नराम्रो हुँदैन। अहिले भात खाने बेला पनि खाएको छ, उता हिँड्ने बेला पनि खाएको छ, कोही मान्दो छैन। जडीबुटी भन्छ हाम्रो नेपालको जडीबुटी हरेक देशमा पुगेर चाहिँ त्यही क्याप्सुल बनेर आइरहेको छ, तर ओरिजिनल चिज मान्छेले चिन्दैन। त्यही हाम्रो दुःख लागिरहेको छ। हाम्रो सत्य गर्नेलाई किन हाम्रो चाहिँ कानुन बन्दैन, हाम्रो सत्य ठाउँ किन पाइँदैन भन्ने कुरा
के के हुनुपर्छ भन्ने कुरा यो सब के,
हाम्रो नि केही एउटा त्यो अब अपरेसन गरेर चाहिँ दुनियाँभर गरेर त्यसले लाइसेन्स लिएर त्यो कति करोड खर्च गरेर पढेका हुन्छन् डाक्टर पनि, त्यसै त पढेको छैन उनीहरू पनि। उनीहरूले गरे पनि एउटा कुनै ठाउँमा मान्छे मरिरहेको छ, कोही गर्दा गर्दै बिग्रिरहेको छ, कोही ठाउँमा सोच विचारहरू बाँकी आइरहेको छ, विचारहरू मलाई पनि समय छ। सबभन्दा तपाईँको राम्रो विश्वास मान्छ डाक्टरको दबाईले, हरेक आयुर्वेदिकले हरेक चिजले चाहिँ निको हुन्छ। विश्वास गर्दैन भने केही चिजले पनि निको हुनेवाला छैन।
यो के आत्मविश्वास हुनुपर्छ भन्ने कुरा
आत्मविश्वास उनीको बाट हुनु पर्यो, हाम्रो मात्रै विश्वासबाट हुँदैन।
हो?
यो खाएपछि मलाई हुन्छ, म यो खान्छु यति बेलासम्म भन्न सक्नु पर्यो। आज खान्छु भोलि चाहिँ म अर्कै ठाउँ गएर खान्छु भने त्यसको रोग कहीँ गएर पनि निको हुँदैन। रोग चाल्दै हिँड्छ, रोग चाल्दै हिँड्छ। ग्रह भन्छ, ग्रह दशा कटाउने भनेको छ। ग्रह दशा कटाउने भनेको ग्रह दशा काट्दैमा चाहिँ फत्त निस्केर जाने होइन, शान्ति मात्रै गर्ने। उसलाई म कुनै ठाउँ ठोकिने छ भने त्यो अलिकति भने ठोकिएर छोड्छ कि पुरा निस्केर जाने। हामी त अहिले के शान्तिको रूप मात्रै देखाउने हो, हामीले शान्ति गराइदिने मात्रै हो। तान्त्रिक मन्त्रले शान्ति गराइदिने हो, त्यति मात्रै। हामी त्यहाँबाट उपाय हाम्रोसित छ। यो अब विज्ञापनहरूले अब के के गर्छन् त्यो पढ्ने अब ज्योतिषीहरू, अब ज्ञान गुण पढेका मान्छेहरू, शास्त्र पढेका मान्छेहरू त अब कसरी गर्छन् त्यो थाहा छैन। हामीले चाहिँ जति गरिन्छ हाम्रो भगवान्को नाम लिएर काम गरिन्छ, शान्ति गराइदिन्छौँ। त्यो शान्ति उनीहरूले मान्न पर्यो। आज यहाँ अहिले भर्खर ग्रह काट्दैछु, यति यो गरेको भयो भने म आगो ठाउँ राम्रो गर्थेँ भने त्यहाँ जाने, अनि आगो ठाउँ राम्रो हुन्छ त्यहाँ जाने, त्यहाँ चाल्दा चाल्दै त्यसको जिन्दगी पनि गइसकेको हुन्छ, त्यसको धन सम्पत्ति पनि सिद्धिसकेको हुन्छ। बरु एउटै काम विश्वास मारेर त्यसैको विश्वास मारेर काम गर्नु त्यो राम्रो हुन्छ।
एकदम अन्त्यमा छौँ हामी। हेर्ने दर्शकहरूलाई तपाईँको यो ज्योतिष विज्ञान अथवा चाहिँ यो उपचार पद्धति होइन, यो विषयमा के भन्नुहुन्छ अन्त्यमा?
उहाँलाई मेरो विश्वास मान्ने र मसित विश्वास मानेर आउनुहुन्छ। विश्वासले मैले भनेको टाइमसम्म तपाईँले फुकफाक गर्ने, केही जडीबुटी खानु छ भने खान राम्रो हुन्छ। सबैले आइदिनु होला, तपाईँ एकपल्ट विचार गरेर गइदिनु होला। अब विश्वासै लाग्दैन यो मान्छे के हो कस्तो हो भनेर तपाईँको त आउनु नि त म कसरी के भन्नु छैन। र मैले सम्पूर्ण उहाँ मेरो विश्वासमा तपाईँ नै भयो ल यसको लागि गयो, मैले तपाईँले सक्ने काम हो यो, तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरो हुन्छ। मैले डाक्टरले गर्ने काम रहेछ भने म गर्दिनँ, जानुहोस् फलाना ठाउँमा डाक्टरमा जानुहोस्, त्यहाँ गएपछि तपाईँको निको हुन्छ, म डाक्टर पनि टेकाएर पठाइदिन्छु, त्यो ठाउँमा गएपछि उहाँलाई निको हुन्छ। तर मैले गर्ने कर्तव्य मैले गरेर पठाउँछु। त मैले गरेर नहुने रहेछ भने फलाना ठाउँमा जानुहोस्, फलाना तपाईँको रोग फलाना ठाउँमा गएपछि निको हुन्छ भनेर मैले ठाउँ देखाइदिन्छु। सकभर आउनुहोस्, जडीबुटी नराम्रो चिज होइन, होइन, राम्रो तरिकाले खानुहोस्, टाइम मिलाएर खानुहोस्, सबै खुसी भएर आउनुहोस्। हस्तरेखा ग्रह दशाहरू चाहिँ तपाईँको हेराएर तपाईँको मन बुझाउन, छारे रोग, बच्चा बच्ची नहुने, टुना मुना मोज भन्छ, मोज भनेको बच्चा मर्ने हुन्छ, जन्मने गर्भस्थ रहन्छ पछि मर्छ कि बच्चै नरहने पनि हुन्छ।
ए
मोज मरुवा मोज हुन्छ, सरुवा मोज हुन्छ, कटुवा मोज हुन्छ, हरेक किसिमको मोजहरू हुन्छ। त्यसलाई तर्काउनु पर्यो। महिलाहरूमा धेरै त्यो देखा पर्छ होइन। अनि कोही मान्छेले ग्रह दशा हेरेर अब त कुनै काम नबनेर देश परदेशमा मैले अहिले क्यानाडा जाने मात्रै मैले दुईजनाबाट एक महिनाको तलब मैले पाउनेवाला छु यहीँ नजिकै।
के गर्नु भएको भएर,
मैले यहाँ केही पनि गरेँ, मैले जडीबुटी मैले तन्त्र मन्त्र जन्त्र बनाएर दिएको, मैले यो जन्त्र बनाएर चाहिँ आधी एक महिनाको तलब दिन्छ दिन्न भन्दाखेरि दिन्छु भन्ने मान्छे छन्। तिनीहरूले अब गइ पनि सक्यो, वहाँबाट फोन पनि गरिरहेको छ, ल हामी आउने बेलामा तपाईँ एक तोला होइन, तपाईँ हाम्रो खुसीले एक महिनाको होइन, तपाईँलाई जे दिनुपर्छ हामी दिनुपर्छ भनिरहेको मान्छे यहीँ छन्।
के भएको भएर उहाँहरूलाई?
उहाँलाई यति 50-60 लाख त्यो उनीहरूको विदेश जाने भनेर खर्च गरिसक्यो, कहीँ पनि नभएको,
ए
केही पनि भने जस्तो नहुने, जति खर्च गर्यो बाटैबाट फर्केर आउनु पर्ने, कि हिँडेर जानै नसक्ने। मैले त्यति फुकेर पठाएको, आजको 3 दिनभित्रमा तपाईँको भिसा आउँछ भनेको 3 दिनभित्रमै आयो। त्यो दिनमा नि यहाँ आएर लड्डु मिठाईहरू चढाएर गयो। जाँदाको दिनमा नि आएर यहीँ ढोक गरेर मलाई ढोक गरेर गयो, दुईजना हो। अब पनि चारजना, तिनैको मान्छे चारजना त्यस्तै तरिकामा पठाउँदैछु। कोही एकजनाको त आउने होला, भोलिपल्ट हिँड्ने होला, यो असोजको 12-13 हिँड्ने होला छ। अब एकजना त के गर्छ थाहा छैन, उसले पनि पुरा काम गरेको छैन, यहाँ आएर पुरा काम गर्न सकेको छैन।
तपाईँकोमा यसरी उपचार गराउन आउन चाहनेहरू, इच्छुकहरू जसले हेरेर चाहिँ तपाईँलाई विश्वास गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँको ठेगाना सम्पर्क नम्बर भन्नुहोस् न।
सम्पर्क नम्बर त मैले त्यति राख्न सकिनँ अहिलेसम्म त राखिनँ, अब राख्नु केही छैन है। अब कुनै उनीहरूले फोन गर्छन्। मङ्गलबारको बिहान 6 बजीबाट 10 बजीसम्म सिसुवामा,
सिसुवा।
अनि 1 बजीबाट 5 बजीसम्म सिसुवा, अनि त्यहाँबाट शनिबारमा बिहान 5 बजीबाट चाहिँ 11 बजीसम्म सिसुवा, अनि 1 बजीबाट चाहिँ बेलुका 5 बजीसम्म सिसुवा। शुक्रबार सिसुवा चोकको खुदी जाने बाटोको 3 घर मन्दिरमा
सिसुवा कुन ठाउँमा?
ए दाइ, यहाँ इन्टरभ्यू लिन लाग्नु।
मेरो बोर्ड राखिने छ, पञ्चकन्या ज्योतिषी भनेर राखिन्छ। त्यो घरमा चाहिँ मेरो बासिन्दा भित्रपट्टि हुन्छ। त्यहाँ आएर सोधेमा नाम टिप्नु, तपाईँ अघिल्लै दिनमा आएर नाम टिप्न चाहनुहुन्छ भने त्यहीँबाट नाम टिपेर राख्न सक्नुहुन्छ, आफ्नो आफ्नो नाम टिप्न सक्नुहुन्छ।
हस् हस्, आफै भन्ने तपाईँ भन्नु अर्कै बिहान।
तपाईँले आउन मेरो नाम भीमबहादुर बराल छेत्री, भीम छेत्री मात्रै राखेको छ, बराल छेत्री म भीम छेत्री हो। मलाई भेट्दाखेरि ऐपछि भेट्न पऱ्यो भने मलाई फोनबाट सम्पर्क गरेर स्थान ओखलेढुङ्गो शान्ति मार्ग भँडारडिकमा आउन सक्नुहुन्छ। र त्यो दिनमा खोजी सोजी गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो भने शनिबार र मङ्गलबार आइतबार खोजीहरू हुन्छ। र चाहिँ मेरो 29 नम्बर भँडारडिक ओखले डाँडो माथि डाँडामा 9856025706 मेरो फोन नम्बर हो।
तपाईँले जहाँबाट पनि मेरो नाम लिएर मेरो मलाई भनेर आउनुहुन्छ, तान्त्रिक मन्त्रबाट मैले सकेसम्म तपाईँलाई उपचार गर्ने। आउँदाखेरि तपाईँको सिरानमा राखेको अक्षता लिएर आउनुहोला, फुलपत्र त्यहीँ राखेर लिएर आउनुहोला। त्यसरी लिएर आउनु भने तपाईँलाई सम्पूर्ण चिजहरू मैले ग्रह दशा सम्पूर्ण बताउन सक्छु। अनि तपाईँको जुठो पिठो परेको 5 दिनको दिनमा मात्रै आउनु सक्नुहुन्छ, अहिले आउनु सक्नुहुन्न। तपाईँको मान्छे मरेको त्यहीँ वर्ष दिनभन्दा भित्रमा आउनु सक्नुहुन्न। त 45 दिन कटेको पनि आउनु सक्नुहुन्छ, तपाईँको दाजुभाइभन्दा बाहिरको घरको मुनिले आउनु पाउन सक्नुहुन्न। र चाहिँ तपाईँको चाहिँ सम्पूर्ण भेट्नलाई चाहिँ मेरो शनिबार चाहिँ बिहान 5 बजीबाट 10 बजीसम्म, शुक्रबार 11 बजीसम्म, मङ्गलबारको 10 बजीसम्म सिसोमा रहनेछु। अहिले म घरमा चाहिँ बासिन्दा ठाउँमा रहनेछु। ल त्यही भन्दै सबै मलाई मान्ने जति भक्तहरू, ज्ञानी बुद्धिमानी, दुःख पाएका, समस्या पाएका, कोही देश परदेशमा रोकिएका, कोही धन सम्पत्तिमा दुःख पाएका, त्यो सम्पूर्ण मलाई भेट्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ खुसी राख्दै तपाईँलाई चाहिँ बताएर पठाउनुहुन्छ र तपाईँले खुसी भएको कुरा मलाई पनि बताउन सक्नुहुन्छ। नमस्कार।
हुन्छ आदरणीय दर्शकहरू, तपाईँले आजको यो भिडियोमा देखिसक्नुभयो विभिन्न खालको रोगहरूको उपचार, त्यो पनि जडीबुटीबाट, सँगसँगै ज्योतिष विद्याको कुरा पनि केही आयो र सँगसँगै चाहिँ दैवी शक्ति पनि मसँग छ, मैले यसरी चाहिँ उपचार गर्ने गर्छु भन्ने कुराहरू गर्नुभयो। यदि तपाईँले हेरिरहनु भएको छ भने तपाईँलाई एकदम विश्वास लाग्छ भनेदेखि तपाईँले उहाँलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। फोनबाट सम्पर्क गर्नको लागि उहाँको नाम हो भीम बराल र सम्पर्क नम्बर, मोबाइल नम्बर 9856025706 छ। आदरणीय दर्शकहरू, हामी फेरि अर्को भिडियोमा यस्तै रोचक प्रसङ्गहरूका साथमा उपस्थित हुनेछौँ। हामीलाई हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई यो भिडियो मन पर्यो भनेदेखि अरू थुप्रै थुप्रै सामु पुर्याउनको लागि सेयर गर्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। अहिलेको आजको यो भिडियोबाट पनि हामी बिदा माग्छौँ। नमस्कार।